भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराले यातायात व्यवस्था सेवा कार्यालय दिपायलमा सवारी चालक अनुमति पत्र प्रयोगात्मक केन्द्रको शिलान्यास गर्नुभएको छ। शिलान्यास कार्यक्रममा मन्त्री बोहराले जनतालाई सहज रूपमा सेवा प्रवाह गर्नका लागि प्रदेश सरकार निरन्तर रूपमा लागि परेको बताउनुभयो। जनताको सुविधाका लागि सधैँ क्रियाशील रहेको बताउँदै मन्त्री बोहराले निकट भविष्यमा नै यातायात निर्देशनालय दिपायलमा राख्ने उल्लेख गर्नुभयो।
हाम्रो डोटी जिल्लामा रहेका कार्यरत संस्थाहरू, कार्यालयहरूलाई हामी यथावत रूपले सञ्चालन गर्ने र अझ यो राजनीतिक प्रणाली अनुरूप स्थापना हुने नयाँ संरचनाहरू पनि डोटीमा स्थापना।
कार्यक्रममा यातायात कार्यालय दिपायलका प्रमुख ध्रुव दयालले सवारी चालक अनुमति पत्र प्रयोगात्मक केन्द्र निर्माण पश्चात धनगढी धाउनुपर्ने बाध्यताको अन्त्य हुने बताउनुभयो।
छुट्टै यातायात कार्यालयहरू त्यो प्रदेश ऐनले व्यवस्था गर्नेछ। त्यसपछि जति काम अन्यत्र कार्यालयहरू हुन्छन् त्यति नै काम यहाँ पनि हुन्छन्। अहिले यो धनगढीको ब्रान्चको रूपमा रहेको छ र डडेलधुरामा चाहिँ महाकालीको ब्रान्चको रूपमा रहेको छ र त्यो छिट्टै यातायात।
कार्यक्रममा डोटी जिल्ला समन्वय समितिका संयोजक रामबहादुर ऐरले जनताको जीवनयापन सहज बनाउनका लागि क्रियाशील रहेको उल्लेख गर्नुभयो।
होइन, यो होनहार विद्वान मान्छे हुनुहुन्छ। उहाँले डोटी जिल्लाको निमित्त भौतिक पूर्वाधारका कुराहरूमा अझ विशेष रुचि दिएर यस ठाउँको चाहिँ उन्नति समृद्धिको निमित्त उहाँको पहल यथावत रहने।
सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले छुट्याएको 44 लाखको लागतमा सवारी चालक अनुमति पत्र प्रयोगात्मक केन्द्र निर्माण हुन लागेको हो।